नमस्कार साथीहरू, मित्रहरू, म यहाँहरूलाई मकै खेती सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु। म यहाँहरूलाई मकै खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो मकै एउटा महत्त्वपूर्ण खाद्यान्न बाली मात्र नभएर यो एउटा मानव, पशु चौपाया, पन्छी सबैको लागि अत्यन्त महत्त्वपूर्ण पोसिलो र भोक मेटाउनका लागि अत्यन्त महत्त्वपूर्ण खाद्यान्न बालीको रूपमा चाहिँ परिचित भइसकेको छ। यो पछिल्लो समयमा यो किसान दाजुभाइ दिदीबहिनीहरूले बर्खामा मात्रै लगाउने मकै खेती अहिले यसरी तोरी निकालेर, तोरी हार्भेस्ट गरिसकेपछि आलु निकालेर यसरी चाहिँ मकै लगाउने र आफ्नो खाली रहने जमिनलाई उहाँहरूले वर्षभरि नै बाली लगाएर चाहिँ जमिन खाली नराख्ने चलन चाहिँ आएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो ईशान कृषि पशुपन्छी फार्म मधुबन 9 बर्दियाको। यहाँ चाहिँ हाम्रो 8 कट्ठा जमिनमा अहिले यसरी हाइब्रिड मकै TX 369 जातको मकै लगाइएको छ। यो मकै 120 दिनमा तयार हुन्छ बसन्ती सिजनमा। यो प्रति हेक्टर 9 टन यसको चाहिँ उत्पादन र उत्पादकत्व रहेको छ। यो मकैको विशेषता भन्नुपर्दाखेरि लोकल मकै जस्तो खानालाई मिठो, पहेँलो दाना भएको र साथसाथै दाना मध्यम खालको दाना भएको र दाना लाम्चिलो खालको दाना भएको मकै हो। र यसको घोगाभित्र दाना चाहिँ तपाईँको जुन घोगा माथिसम्म टुप्पैसम्म फल्ने अत्यन्त राम्रो मकैको रूपमा यसलाई लिएको छ। यो चाहिँ जात चाहिँ इन्डियन जात हो, तर चाहिँ अहिले नेपालमा यो जात चाहिँ धेरै किसान दाजुभाइ दिदीबहिनीले खोजी खोजी यो बसन्ते सिजनमा चाहिँ यो मकै लगाउनुहुन्छ। र यो मकै मैले पनि यहाँ चाहिँ 8 कट्ठा जमिनमा यसरी लगाएको छु र मकैमा अब 6 पाते अवस्था पुरा भएको छ र त्यस अवस्थामा चाहिँ हामीले पहिलो मलको टप ड्रेसिङ हामीले दिएका छौँ, जसमा हामीले युरिया यति बेला प्रति कट्ठा 3 केजीका दरले युरिया टप ड्रेसिङ गरेका छौँ। भने अबको 10 पाते अवस्थामा मकै 10 पाते पुगिसकेपछि पुनः हामी चाहिँ मकैलाई टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। मकै 60-65 दिनको भएको बेलामा फेरि पुनः हामीले चाहिँ यति बेला प्रति कट्ठा 3 केजीका दरले मकैमा चाहिँ युरिया मल दिन्छौँ, जसले मकैलाई चाहिँ सुरुमा बेसल डोजको रूपमा हामीले 2.5-3 केजी युरिया, त्यसपछि डिएपी 3-3.5 केजी डिएपी, पोटास हामीले 2.5 केजी र 20 मकै चाहिँ 6 पाते अवस्थामा पूर्ण 3 केजी युरिया, त्यसै गरी चाहिँ मकै 10 पाते अवस्थामा पूर्ण हामी चाहिँ 10 यसरी 3-3.5 केजी चाहिँ युरिया गर्दाखेरि 8 देखि 9 केजी हामीले युरिया र 2.5 देखि 3 केजी डिएपी, 2-2.5 केजी चाहिँ पोटास यसरी चाहिँ दिनाले सन्तुलित मलखाद हुन्छ र मकैलाई, हाइब्रिड मकैलाई चाहिँ बढी मल चाहिने भएको हुनाले र कम्पोस्ट मल पनि हामीले गत साल प्रति कट्ठा यसमा चाहिँ 400-500 केजी चाहिँ हामीले दिइसकेका छौँ। यसरी हामीले सन्तुलित मलखाद प्रयोग गरेर यी यस्ता बाली बिरुवाहरूलाई उत्पादन गरिरहेका छौँ र यसबाट राम्रो प्रतिफल लिइरहेका छौँ। यहाँहरूले पनि यो तरिकाले चाहिँ मकै खेतीमा जोडिन सक्नुहुन्छ र यो मकै बर्खामा पनि लगाउन सकिन्छ। नेपालमा बर्खे मकै प्रायःजसो मध्य पहाडी, उच्च पहाडी भेगतिर चाहिँ मकै लगाइन्छ भने तराईमा यो धान काटिसकेपछि कार्तिकको 15देखि लिएर मङ्सिरको पहिलो दोस्रो हप्तासम्म चाहिँ मकै लगाउने चलन छ, जुन मकै चाहिँ चैत्र वैशाखतिर चाहिँ तयार गरिन्छ। र बसन्ते मकै चाहिँ माघको 15देखि लिएर फागुनको 15सम्म लगाउने र यसलाई चाहिँ ज्येष्ठ महिनाको अन्तिमसम्म चाहिँ लगाउने चलन छ। यसरी मकै खेतीबाट चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले राम्रो आम्दानी लिएका छन्। मकैलाई पोलेर पनि खान सकिने, भुट्टाको रूपमा खान सकिन्छ, मकैलाई दानाको रूपमा प्रयोग गर्न सकिन्छ, मकैलाई कुखुरा चौपायाको दानाको रूपमा प्रयोग गर्न सकिन्छ, मकैलाई इथानोलको रूपमा प्रयोग गर्न सकिन्छ, मकैको डाँठलाई बायोचार बनाउन सकिन्छ, मकैको खोइलालाई दाउरा इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। मकैको खेर फाल्ने चिजहरू केही पनि छैन। त्यस कारणले प्रति कट्ठा अन्य खाद्यान्न बालीको तुलनामा 3 देखि 4-5 क्विन्टल आरामले फलाउन सकिने हुनाले अरू बालीभन्दा यो नाफामूलक छ। यही।